फाइनली गाइज, म आज मनोकामना, तपाईँहरू झुक्किनु पनि भयो होला, मनोकामना भन्ने बित्तिकै यहाँ 2062 सालमा निर्माण भएको रहेछ। म पनि पहिलोचोटि आएको। यो कहाँ पर्छ भन्दाखेरि टिका भैरव जाने बाटो लेले होइन, लेलेभन्दा अलि माथि नै पर्ने गर्छ नि मनोकामना माई मन्दिर भनेर लेखिएको छ। 62 सालमा स्थापना भएको रहेछ। प्राङ्गण पनि एकदमै ठुलो छ। मैले हिजो अस्ति विभिन्न ठाउँमा गएर भ्लगहरू बनाउने कार्य गरिरहेको थिएँ, कामहरू गरिरहेको थिएँ। आज चाहिँ फाइनली म घुम्दै फिर्दै चाहिँ मनोकामना मन्दिर आएको छु। एकदम पिसफुल इन्भाइरोमेन्ट छ, वरिपरि जङ्गलै जङ्गल छ, जङ्गलतिर पनि यसो वरिपरि जङ्गलै जङ्गल छ। अब यहाँ पर पनि एउटा मन्दिर देखिएको छ। त्यो मन्दिर फाइनली त्यो मन्दिरको नाम चाहिँ यतातिर देखाउ त मन्दिर, त्यहाँ मन्दिर दाइ के मन्दिर रे त्यो? फुलचोकी माई मन्दिर। अब त्यहाँ चाहिँ पुगिएको छैन संयोगवश, अब हेरौँ के हुन्छ। फुलचोकीमा मन्दिर त्यहाँ पर फुलचोकी मन्दिर रहेछ, त्यो पनि जङ्गलकै बिचमा देखिन्छ। एकदम पिसफुल इन्भाइरोमेन्ट, एकदम आनन्ददायक छ ठाउँ चाहिँ। पक्कै पनि दर्शक महानुभावहरू, जतिले तपाईँले अहिले यो मन्दिरलाई अवलोकन गरिरहनु भएको छ, पर्यटकीय हिसाबले पनि एकदमै राम्रो देखिने ठाउँ हो। यहाँ चाहिँ अब मान्छेहरूको घनत्व चाहिँ शनिबार मात्र बढी हुन्छ भन्नुभएको छ यहाँको दाजुले। बहुत आनन्द लाग्यो यहाँ आएर पूजापाठ आदि इत्यादि, आफ्नो मनको मनोकामना, मनको इच्छा पुरा गर्नको लागि मनोकामना माईसित तपाईँहरूले आफ्नो इच्छाहरू प्रकट गर्न पाउनुहुन्छ। हामी अब अर्को जुन हाम्रो एकदम प्रमुख मनोकामना मन्दिर त हामी पुगेकै छौँ। केबुल कार चढेर पहिला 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 मान्छेहरू चाहिँ अब हिँडेर जान्थे अरे भने अहिले चाहिँ हामी गुडेर पनि आइपुगेका छौँ। तर एकदम विशाल ठाउँ, यति रमाइलो रमणीय ठाउँ छ कि यदि तपाईँहरू आइपुग्नु भएको छैन टिकाथली अर्थात् टिका भैरव मन्दिर हुँदै या लेले जाने बाटोमा तपाईँले चाहिँ मनोकामना जाने मन्दिर कता भनेर भन्यो भने सबैले बताइदिनुहुन्छ। आउनुहोला, दर्शन गर्नुहोला। यहाँको सिनारियो, यहाँको चाहिँ ग्रिनेरी, प्राकृतिक हेर्नुहोस् त बनावट, वरिपरि जङ्गलै जङ्गलको बिचमा एकदमै आनन्दले बस्नलाई एकदम ध्यानै गर्छु भन्दा पनि बहुत राम्रो छ। आज चाहिँ म अर्कै मुडमा, मतलब कि एकदम खालि भ्रमणको लागि भनेर मात्र आएको थिएँ, तर संयोगवश चाहिँ मलाई मेरो साथीले चाहिँ यहाँ मनोकामना मन्दिर छ एकचोटि आउनुहोस् न भन्नुभयो। म फाइनली गाइज आइपुगेँ। मलाई चाहिँ बहुत राम्रो लाग्यो। बिहान मैले एउटा भ्लग हालेको थिएँ, त्यो भ्लगलाई पनि मेरो दैनिकी भ्लगलाई हजुरले रुचाइदिनु भएको छ भने म विभिन्न ठाउँमा गएर कहिले सुटिङका भ्लगहरू, कहिले के कहिले के कहिले एक्टिङ गरेको हाल्थेँ भने आज चाहिँ तपाईँहरूको सामु चाहिँ माता मनोकामना मन्दिरमा आएको छु। मलाई चाहिँ बहुत आनन्द लाग्यो एकदमै। म अब भन्नुपर्दा, यथार्थमा भन्नुपर्दा मलाई चाहिँ एकदम मठ मन्दिर, पूजापाठ, ध्यान जप एकदमै मनपर्छ र यो ठाउँमा आउँदाखेरि चाहिँ मलाई भयङ्कर रमाइलो लाग्यो, रोचक लाग्यो। हेर्नुहोस् त वरिपरि एकदमै मैले अहिले भर्खर धुप पनि सल्काएको थिएँ, धुप कस्तो मजाले बलिरहनु भएको छ होइन। सबैलाई मनोकामना माताले चाहिँ रक्षा गरून्, सबै भक्तहरूको चाहिँ एकदम मनोकामना इच्छा होस्, सबैलाई चाहिँ भगवान्ले सद्बुद्धि दिनुहोस्, सत्मार्गमा हिँड्न पाऊँ भन्न चाहन्छु। त्यही यतिमै पनि हाम्रो राष्ट्र एकदम हिन्दू राज्य हो, हिन्दू राष्ट्र विभिन्न धर्मावलम्बीहरूले बास गरेको देश हो र त्यसै गरी विभिन्न मठ मन्दिरहरू, धर्म मठ मन्दिरदेखि लिएर शक्तिपीठहरूले बास गरेको देश हो। एकदम रमाइलो लागिरहेछ। मनोकामना माई की जय भन्दै अहिलेलाई चाहिँ म बिदा लिन चाहन्छु। जय मनोकामना माई, हामी सबैको कल्याण गर्नुहोस्, सबैको रक्षा गरिदिनुहोस्, सबैको मनोकामना इच्छा पूर्ति गरिदिनुहोस् भन्न चाहन्छु। अहिलेलाई यति भन्दै अब भोलि पर्सि पनि जुर्ला माता मनोकामना माईले अवश्य पनि यो यात्रालाई, यो धार्मिक यात्रालाई चाहिँ एकदमै सहज र सरलतापूर्वक चाहिँ हामीलाई सहजीकरण गरिदिनु होला भन्ने मलाई लाग्छ। अरू बेला चाहिँ म धोतीमा हिँड्थेँ, लुङ्गीमा हिँड्थेँ भने आज चाहिँ ट्र्याक र यसमा हिँडेको छु। मेरा जति पनि भक्तजनहरूले, मेरा शुभेच्छकहरूले अचम्म नमान्नु होला। अब म कहिले कलाकारिता गर्ने क्रममा, कहिले के गर्ने क्रममा विभिन्न वेशभूषामा हिँड्ने गर्छु भने आज म मन्दिर आएको छु, अत्यन्त खुसी लागिरहेको छ। फेरि पनि मनोकामना माईसित चाहिँ अहिलेलाई बिदा पाऊँ भन्दै जय मनोकामना माई भन्न चाहन्छु। अब त्यो मन्दिर पनि के गर्ने, अब हेरौँ के हुन्छ। दर्शक महानुभावहरू, हामी पुगेछौँ भने पक्कै पनि भ्लग बनाउनेछौँ। अहिलेलाई यति भन्दै हस् त बाई। र सर्वप्रथम अब फेरि म भन्नु अन्तिममा किन Madhav Pandit YouTube channel, Madhav Datta Pandit YouTube च्यानललाई चाहिँ लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। मैले एक वर्ष अगाडि बनाएको मेरो अधुरो सपनालाई पनि तपाईँले खोजी खोजी 19 भागसम्म मैले निर्माण गरेको छु। खोजी खोजी हेरिदिनु होला, कस्तो लाग्छ के लाग्छ। कमेन्ट बक्समा चाहिँ तपाईँहरूको अमूल्य कमेन्ट राख्न चाहिँ नभुल्नु होला भन्दै अहिले चाहिँ विश्राम लिन चाहन्छु। जय मनोकामना माई, जय नेपाल, जय नेपाल भन्दै बिदा गर्न चाहन्छु। हस् त मेरा तमाम भगवान रूपी दर्शक महानुभावहरूमा जय होस्।